साथीहरू सबैलाई नमस्ते। आज मैले साथीहरूले टियुको अनलाइन इक्जामको फर्म भर्ने बेला हजुरहरूले मिस्टेक गरेको र हजुरलाई जहाँ समस्या भएको छ त्यही समस्याको समाधान गर्न मैले भिडियो बनाउँदैछु। ध्यानपूर्वक सुन्नुहोला र अन्तिमसम्म हेरेर साथ दिनुहोला र हजुरले जानेपछि आफ्ना साथीहरूलाई पनि सहयोग गर्नुहोला भन्ने मेरो धारणा रहेको छ। र भिडियो राम्रो लागेमा चाहिँ सब्सक्राइब गर्न नभुल्नुहोला। सुरुमा हजुरले उठाएको प्रश्न पालै पालोसहित मैले समाधान गर्ने प्रयास गर्नेछु। सकेसम्म सबैले अन्तिमसम्म हेरेर साथ दिनुहोला। सुरुमा हजुर पहिला क्रोम ब्राउजरमा जानुहोला। यहाँ देखाइरहेको छ माथि क्रोम ब्राउजरमा जानुहोला। क्रोम ब्राउजरमा गइसकेपछि हजुरले यहाँ सर्च बारमा के सर्च गर्नुपर्ने हुन्छ भनेपछि, जस्तै यो मैले पहिले सर्च गरेको थिएँ। सुरुमा हजुरहरूको सबै कलेजको वेबसाइट हुन्छ, तर हजुरहरूको कलेजको वेबसाइट हजुरलाई थाहा छैन भनेपछि जस्तै mamc.tu.exam form लेखेर हजुरले देख्नुभएको होला, यसमा एकपटक क्लिक गर्नुहोला। अनि यो सर्च गरेर हजुरले सर्च गर्नु भएपछि अगाडि यस्तो वेबसाइट आउँछ, Mahendra multiple campus Tribhuvan university भनेर आउँछ। यसमा एकपटक क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि हजुरलाई यस्तो प्रकारको वेबसाइट आउँछ, यस्तो इन्टरफेस आउँछ। हजुरलाई देखिन भनेर मैले जुम गरेको छु। जस्तै यहाँ अनलाइन परीक्षा फारम भर्न चाहिने युजर नेम र पासवर्ड प्राप्त गर्नका लागि तलको लिङ्कमा क्लिक गर्नुहोस् भनेको छ। सुरुको बिबिएसको लागि, दोस्रो बिएडको लागि, तेस्रो बिएससीको लागि र चौथो बिएको लागि। अनि यहाँ हजुरले के प्रश्न सोध्नु भएको थियो भनेपछि मेरो चाहिँ रजिस्ट्रेसन नम्बर बिबिएसको ग्रुपमा आयो तर म बिएडको स्टुडेन्ट हुँ भन्नुभएको थियो। अनि मैले कसरी थाहा पाउने यो मेरो रजिस्ट्रेसन नम्बर हो भनेर भन्नुभएको थियो। अब हजुरले यो थाहा पाउनको लागि के गर्नु पर्यो भनेपछि जस्तै हजुरले बिबिएसमा क्लिक गर्नुभयो होइन, बिबिएसमा क्लिक गरिसकेपछि तपाईँ बिबिएसको स्टुडेन्ट हुनुहुन्छ भने तपाईँको यो रजिस्ट्रेसन नम्बरको स्याम्पल यही नै हो। पहिला सुरुमा 7 हुन्छ, 2 हुन्छ अनि 5 4 हुन्छ। जो तिनवटा एक्स छन् त्यो तिनवटा एक्समा मात्रै तपाईँको चेन्ज हुन्छ नम्बर, अरू सबै उही हुन्छ हैन। अनि अर्को तपाईँ फेरि बिएडको स्टुडेन्ट हुनुहुन्छ भनेपछि सुरुमा तपाईँको यो जस्तै कोड जस्तै हुन्छ, सुरुमा तपाईँको 9 2 5 जस्तो हेर्न सक्नुहुन्छ, 9254XXX अनि 2024 लेखेको छ। अनि तपाईँ यो बिएडको स्टुडेन्ट हुनुहुन्छ भने XXX ठाउँमा मात्रै चेन्ज हुन्छ, अरू सबै उही हुन्छ। अनि त्यसै गरी हजुर यो बिएससीको स्टुडेन्ट हुनुहुन्छ भनेपछि हजुरको अगाडि सुरुमा 5254 हुन्छ अनि XXX हुन्छ अनि 2024 हुन्छ। अनि हजुर यदि बिएको स्टुडेन्ट हुनुहुन्छ भनेपछि लास्टमा हजुरको यो 6254 अनि XXX ठाउँमा तपाईँका तिनवटा अङ्क हुन्छन्, लास्टमा 2024 हुन्छ। यसरी हजुरले थाहा पाउन सक्नुहुन्छ आफ्नो रजिस्ट्रेसन नम्बर। अनि तपाईँहरूलाई केही फरक पर्दैन कि तपाईँको त्यो रजिस्ट्रेसन नम्बर बिएको कहिले झुक्केर पनि हुनसक्छ साथीहरू, नतर एउटैमा हालिदिनु पर्ने, तर कहिले झुक्केर पनि अर्को ग्रुपमा जान सक्छ, त्यसमा केही माइन्ड नगर्नु होला। यसमा त्यही पनि हजुरलाई शङ्का लाग्छ भने आफ्नो क्याम्पसमा गएर सोध्न सक्नुहुन्छ, सोध्दैमा केही फरक पर्दैन। अनि यसरी हजुरले थाहा पाउन सक्नुहुन्छ। अनि यो थाहा पाइसकेपछि हजुरले कसरी भित्र जाने भनेपछि जस्तै मैले बिएससीको लागि चेक गर्दैछु, बिएससीको लिङ्कमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि हजुरलाई यस्तो इन्टरफेस आउँछ होइन। अनि बिएससीको स्टुडेन्टको लागि जस्तै सेम यही हुन्छ, लास्टमा XXX ठाउँमा तिनवटा अङ्क फरक हुन्छन्। अनि जस्तै 5 अगाडि हुन्छ, 2 हुन्छ अनि 5 4 हुन्छ, XXX ठाउँमा तिनवटा अङ्क अनि 2024 हुन्छ। अनि 5को पछाडि ड्यास छ, हो त्यो ड्यास चाहिँ झुक्केर पनि नभुल्नु होला, त्यो ड्यास चाहिँ हाल्नै पर्छ। त्यो ड्यासमा कहाँ हुन्छ म देखाइदिन्छु। जस्तै यो तल हेर्नुहोस्, तल कहाँ छ भने चाहिँ हेर्न सक्नुहुन्छ, यहाँ यो छ, यो तल छ, यो ड्यास चाहिँ हाल्नु होला, यस्तो ड्यास हाल्नु होला होइन। जस्तै मैले अब आफ्नो राखेर विचार गर्छु साथीहरू। हेर्नुहोस् साथीहरू, मैले आफ्नो यो रजिस्ट्रेसन नम्बर राखिसकेँ। अब मैले सर्च बटनकोमा जान्छु। सर्च बटनमा दाबेपछि ठ्याक्क हजुरको सबै इन्टरफेस खुल्छ। जस्तै मैले सर्च बटनमा दाबेँ।
हेर्नुहोस् साथीहरू, सर्च बटनमा दाब्न बित्तिकै तपाईँको registration number, student name, user ID सबै आयो। यदि हजुरलाई स्टुडेन्ट नेम आएन भने, युजर आइडी आएन भने हजुरले यस्तो केसमा आफ्नो क्याम्पसमा गएर एकपटक सल्लाह गर्नुपर्छ, आफ्नो प्रब्लमहरू सुनाउनुपर्छ अनि उहाँबाट आफ्नो तपाईँको लागि पहल गर्छन् क्याम्पसले। हजुरले भन्नु भएन भने चाहिँ नहुन पनि सक्छ। अनि हजुरले यो सुरुपटक गर्दै हुनुहुन्छ भने तपाईँले आफ्नो नयाँ पासवर्ड राख्नुपर्छ। जस्तो यहाँ पासवर्ड कति छ, 12345। नयाँ विद्यार्थीको लागि यो 12345 हुन्छ सबैको लागि होइन। हजुरले अनि यो युजर आइडी कपी गरेर अनि त्यहाँ राखेर अनि यो पासवर्ड ओल्ड पासवर्डमा राखेर अनि न्यू पासवर्डमा आफ्नो पासवर्ड राखेर लगइन गरेपछि तपाईँको आफ्नो नयाँ पासवर्ड क्रिएट हुन्छ। जस्तै मैले त बनाइसकेको छु। बनाइसकेको खण्डमा कस्तो हुन्छ भनेपछि हजुरहरूले यो युजर आइडीलाई क्लिक गर्ने, एकपटक प्रेस गर्ने अनि यो सबै सिलेक्ट हुन्छ। सिलेक्ट भएपछि कपी गर्ने, यति त गर्न सक्नुहुन्छ। यति गरिसकेपछि यहाँ क्लिक here भन्ने अप्सन छ तल, to fill out the exam form click here लेखेको छ। क्लिक हियरमा एकपटक क्लिक गर्ने। क्लिक गरिसकेपछि यस्तो अप्सन आएपछि यहाँ साइन आउट छ, साइन आउटमा एकपटक क्लिक गर्नु होला, केही फरक पर्दैन। अनि यस्तो पोर्टल खुल्छ। हजुरले पहिला पासवर्ड राखिसक्नु भएको छ भने तपाईँलाई यस्तो पोर्टल खुल्छ। यस्तो पोर्टल खुलिसकेपछि युजर नेममा हजुरले अघि नै जो कपी गर्नुभएको थियो त्यो कपी गरेकोलाई एकपटक यहाँ क्लिक गर्ने, एकपटक लङ प्रेस गर्ने। लङ प्रेस गरेपछि हजुरलाई यस्तो पेस्टको अप्सन आउँछ। पेस्टमा दाबेपछि हजुरको त्यो पेस्ट हुन्छ। हजुरले यो अनलाइनको जमाना यति त सबैलाई आउँछ होला। अनि पासवर्डमा हजुरले आफूले क्रिएट गरेको पासवर्ड राख्नु होला। जस्तै म राख्न गइरहेको छु। हजुरलाई कोहीलाई पासवर्ड राख्ने बेला पनि अप्ठ्यारो हुनसक्छ। हजुरलाई कस्तो क्रिएटको पासवर्ड गर्नुपर्छ भने एउटा ठुलो अङ्क हुनुपऱ्यो। ठुलो अङ्क भनेपछि ठुलो लेटर हुनुपऱ्यो, जस्तै ठुलो आफ्नो नामको होस् जे होस्, एउटा ठुलो क्यापिटल लेटर, एउटा स्मल लेटर अनि नम्बर हुनुपर्छ। यिनी तिनवटा मिश्रित हुनुपर्छ यो पासवर्डमा। अनि आठवटा, लगभग आठवटा सातवटा यस्ता भएपछि हुन्छ। त्यति लामो पासवर्ड राख्नु होला, तर अप्ठ्यारो नराख्नु होला। जस्तै आफूले सम्झिने पासवर्ड राख्नु होला, पछि पनि काम लाग्छ यो। अनि त्यसपछि हजुरले साइन इन गर्नुपर्ने हुन्छ। साइन इन गर्नु होला। यसरी साइन इन गरिसकेपछि हजुरले यहाँ यस्तो इन्टरफेस देख्न सक्नुहुन्छ। यहाँ थ्री डट अप्सन त माथि देख्नु नै भएको होला। थ्री डटमा एकपटक क्लिक गर्नु होला। क्लिक गरेपछि हजुरलाई इक्जाम फर्म भनेर देख्नुहुन्छ माथि। इक्जाम फर्ममा क्लिक गर्नु होला। इक्जाम फर्ममा क्लिक गरेपछि यतातिर साइडतिर केही लेखेको जस्तो आउँछ। अनि त्यो कालो कालो अक्षरमा एकपटक, कालो कालो अक्षर भन्दा पनि कालो कालो यस्तो जस्तो अक्षर छ, त्यहाँ एकपटक क्लिक गर्नु होला। यसरी क्लिक गरेपछि यस्तो आउँछ। हजुरको रजिस्ट्रेसन नम्बर यहीँ आउँछ, हजुरको नाम ठेगाना सबै यहीँ आउँछ। अनि यस्तो भएपछि हजुरले तल स्क्रोल गर्नु होला, माथि के गर्नु पर्दैन, तल एकपल्ट स्क्रोल गर्नु होला। हजुरले तल स्क्रोल गरिसकेपछि हजुरलाई यहाँ सिलेक्ट एन्ड अप्सन आउँछ। अनि यहाँ प्रोफाइल फोटो भन्ने आएको छ। हजुरले के गर्नुपर्छ भनेपछि हजुरले एउटा प्रश्न के पनि आएको थियो भनेपछि मेरो त यहाँ सब्जेक्ट कोडै देखाएन साथीहरू, के गर्ने होला भनेर एउटा सोध्नु भएको थियो। यहाँ सब्जेक्ट अलग कोड एउटा पनि आएको छैन। यो सब्जेक्ट कोड आउनको लागि के गर्नुपर्छ भनेपछि हजुरले यहाँ माथि इक्जाम देख्नुभएको छ नि साथीहरू, सिलेक्ट एन्ड अप्सन लेखेको छ, यहाँ एकपटक क्लिक गर्ने। यहाँ 4 इयर भनेर एउटा 4 year BA BSc BEd BBS 2082 first year regular लेखेको छ, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गर्न पश्चात यहाँ के आउँछ, सबै हजुरका कोडहरू, इक्जामका कोडहरू सबै आयो साथीहरू, हेर्न सक्नुहुन्छ कि सबै कोड आए। जस्तै यो म साइन्सको स्टुडेन्ट भएर मेरा साइन्सको सब्जेक्टहरू सबै आए। जस्तै तपाईँ बिएससी भन्दा पनि बिबिएसको हुनुहुन्छ भने बिबिएसको सब्जेक्ट आउँछ, बिएडको हुनुहुन्छ भने बिएडको सब्जेक्ट आउँछ, हो कि होइन? अर्को तपाईँले के हेर्नुपर्छ भने यहाँ टोटल मार्क्स 500 छ, अनि सिलेक्टेड सब्जेक्ट मार्क्स पनि 500 नै हुनुपर्छ। योभन्दा माथि पनि हुनुहुन्न, योभन्दा तल पनि हुनुहुन्न। त्यो भएपछि तपाईँको फर्म हुन्न फेरि। जस्तै आफ्ना सब्जेक्ट के के पढ्नुहुन्छ त्यही चुज गर्नु होला, अनि हुन्छ। यो काम सकियो। तपाईँले यहाँ गर्नुपर्ने एउटा फोटोमा अहिले त मैले फोटो हालिसकेको छु। फोटो नहालेको खण्डमा यहाँ एउटा फोटोमा एउटा प्रेस गर्ने, प्रेस गरेपछि क्यामेरा आउँछ, क्यामेराबाट खिचेर हाले पनि हुन्छ, एउटा फाइल पनि आउन सक्ला हजुरलाई। ठाउँमा फाइलमा दाबेर त्यहाँ फोटो क्लिक गरेर हाल्न पनि सक्नुहुन्छ, आफ्नो मर्जी हो। हजुरले यस्तै फोटो हाल्नु होला, राम्रो हुन्छ हजुरलाई होइन। यो हालिसकेपछि अब हजुरले के गर्नु पर्दैन, यहाँ जस्तै मैले चुज गरेको छु मेरो फिजिक्स थ्योरी हो, फिजिक्स प्र्याक्टिकल छ हैन। फिजिक्स थ्योरीमा क्लिक गरेपछि प्र्याक्टिकल आफै आफै आइहाल्छ। जस्तै मैले यता साइडमा हेर्नुहोस्, मैले पहिले क्लिक गरेर राखिसकेको छु आफ्नो सब्जेक्टहरू कि फिजिक्स यो थ्योरी, यो माथिको प्र्याक्टिकल, अनि स्ट्याटिस्टिक्स थ्योरी, स्ट्याटिस्टिक्स प्र्याक्टिकल, अनि यो इङ्ग्लिस छ त एउटा आफै टिक लागेको छ। यो आफै किन टिक लागेको भनेपछि हजुरलाई त यो हामीलाई इङ्ग्लिस त साइन्टिफिक कम्युनिकेसन भन्छ हैन। साइन्टिफिक कम्युनिकेसन सबैले पढ्नुपर्छ, त्यही भएर यो सबैले पढ्नु भएकाले आफसे आफ टिक लागेको हुन्छ। अनि तलको दुईवटा म्याथ भए। अनि यहाँ अब यति गरिसकेपछि हजुरलाई प्रिन्टको अप्सन देख्नुभयो होला, प्रिन्टको अप्सनमा जानु होला। प्रिन्टको अप्सनमा गएपछि सेभ एज पिडिएफ छ, पिडिएफमा सेभ गर्नुहुन्छ। अनि हजुरले सेभ एज पिडिएफमा गएर भ्यू अल प्रिन्टर लेखेको छ, भ्यू अल प्रिन्टरमा गएर अनि प्रिन्टरमा गएर हजुरले त्यो स्क्यान पनि निकाल्न सक्नुहुन्छ। साथीहरूले यो मोबाइलमा सेभ भएन, मोबाइलमा डाउनलोड भएन भन्नुहुन्थ्यो साथीहरू, धेरैले भन्नुभएको थियो। मैले के सुझाव दिन चाहन्छु भनेपछि सबै सबै मोबाइलमा हुँदैन, कोही कोही मोबाइलमा हुन्छ साथीहरू हैन, हुन त हुन्छ तर कोही कोही मोबाइलमा चाहिँ हुँदैन हैन। त्यस्तो भएको खण्डमा हजुरले ल्यापटपमा गएर मजासँग सेभ गर्न सक्नुहुन्छ, डाउनलोड गर्न सक्नुहुन्छ, त्यहाँबाट केही आपत्ति पर्दैन। ल्यापटपबाट इजिली डाउनलोड हुन्छ, नभए त्यहीबाट गर्नुहोला। यदि हजुरलाई भर्न आएन भनेपछि हामीलाई मेसेज गर्नुहोला, हामीले यहाँ भरिदिनेछौँ। वाट्सएप नम्बर हामीले डिस्क्रिप्सनमा दिनेछौँ, हजुरले सम्पर्क गर्न सक्नुहुन्छ। हजुरको सहयोगको लागि हामी सधैँ तत्पर हुनेछौँ। यति भन्दै हामी बिदा हुन चाहन्छौँ। धन्यवाद, शुभ दिन।